नमस्कार सम्पूर्ण साथीहरूलाई पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत छ। साथीहरू, हामी आज पनि माध्यमिक तहको शिक्षक सेवा आयोग र आधारभूत तहको शिक्षक सेवा आयोगलाई विशेष फोकस गरेर एजुकेसन फिडब्याक डे 44 तपाईँहरूमाझ लिएर आएका छौँ। साथीहरूलाई क्लास कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट सेसनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँहरूले माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कल वा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ साथीहरू। र माध्यमिक तहका, आधारभूत तहका तपाईँहरूलाई क्लास फर्स्ट पेपरका, सेकेन्ड पेपर क्लासहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। तपाईँले पढाइ सेवाको पेजलाई फलो गरेर कमेन्ट सेसनमा आउनुहोला र यो पेजलाई विभिन्न ग्रुपहरूमा, यो लाइभलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ ल आफ्नो ज्ञान कति रहेछ जाँच गर्न सक्नुहुन्छ। हामी हरेक दिन तपाईँहरू सामु यसै गरी एजुकेसन फिडब्याक लिएर आउने गरेका छौँ। साथीहरूको पढाइको स्तर अझै वृद्धि गर्नको लागि माध्यमिक तहको लागि, आधारभूत तहको लागि शिक्षक सेवा आयोग कम्पिटेटिभ इक्जामलाई कसरी क्र्याक गर्ने भनेर चाहिँ हामी तपाईँहरूलाई हिन्ट्स दिनको लागि, आइडिया दिनको लागि तपाईँहरू सामु आइरहेका छौँ। ओके साथी, सबैले पेजलाई सेयर गरिदिनुहोस् त। अनि हामी आजको लागि क्लास सुरु गर्छौँ एजुकेसन फिडब्याक क्लास डे 44। ल सम्पूर्ण साथीहरूले सेयर गरिदिनुहोस्, पेजलाई सेयर गरिदिनुहोस्। Good evening. ल पढाइ सेवाको पेजबाट हामीहरू फेसबुकमा लाइभ भइरहेका साथीहरू सबै साथीहरूले कमेन्ट सेक्सनमा आएर कमेन्ट गरिदिनुहोस् त। ल गुड इभिनिङ, स्वागत छ सम्पूर्णलाई, सबैले कमेन्ट गर्नुहोस् है। Good evening Menu, Kamlesh, Ashish. Okay ल फर्स्ट क्वेसन हेर्नुहोस् त आजको लागि पहिलो क्वेसन यस प्रकार छ। First question goes like this. ल पहिलो क्वेसन स्क्रिनमा आइसक्यो, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्राथमिक शिक्षाको माध्यम कुन भाषा हुनुपर्ने सिफारिस गरेको थियो? ल शैक्षिक इतिहासबाट तपाईहरुलाई पहिलो प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार चाहिँ प्राथमिक शिक्षाको भाषाको माध्यम कुन हुनुपर्ने सिफारिस गरेको थियो? ल के केवल अंग्रेजी मात्र, अंग्रेजी भाषा, स्थानीय मातृभाषा, नेपाली भाषा र संस्कृत भाषा। साथीहरूले कमेन्ट गर्नुहोस् त। एबिसिडी, 1 को ए, 1 को बी, 1 को सी और 1 को D. Which is the best answer among the distractors? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार प्राथमिक शिक्षा हेर्नु है, प्राथमिक शिक्षाको लागि साथीहरू। ल ओके बी भन्नुभयो, एबिसिडी, सी पनि आयो, बी पनि आयो। ओके साथीहरू झुकिनु भयो है, धेरैको बी पनि आयो, धेरैको सी पनि आयो। ल म यसको एन्सर चेक गरेँ, हेर्नुहोस् त कुन एन्सर बेस्ट रहेछ। अङ्ग्रेजी भाषा होइन होला, संस्कृत पनि होइन, स्थानीय पनि होइन, नेपाली भाषा। ओके त नेपाली भाषामा चाहिँ गर्ने व्यवस्था गरिएको थियो। ल ठिक छ, अब हेरौँ है। ल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार यसको चाहिँ गठन भएको हेर्नुहोस् है। गठन मिति कहिले हो भन्यो भने तपाईँलाई गठन मिति कहिले भन्यो भने 2049 फाल्गुन 14 है, 11 महिना 14 गते गठन मिति। अध्यक्ष को त भन्यो भने केशरजङ रायमाझी। अध्यक्ष को भन्यो भने केशरजङ रायमाझी, रायमाझी सुरुमा।
र पछाडिको त भन्यो भने सुरुमा चाहिँ केशरजङ रायमाझी, पछाडि गोविन्दराज जोशी। ल, गोविन्दराज जोशी, ठिक छ। ल, गठन मिति आयो, अध्यक्ष आयो। त्यसै गरी यसले के गर्यो? प्रतिवेदन कहिले बुझायो त भन्दा प्रतिवेदन बुझाएको मिति कहिले? 49 असार। ल ओके, 49 असार 14, असार 14 गते, 14 गते। यो चाहिँ 47 सालमा साथीहरू, 47 साल है, मिस्टेक एउटा, 47 सालमा गठन। यसले के गरिदियो? प्रतिवेदन चाहिँ 49 सालमा चाहिँ यसले बुझायो। असार है साथीहरू, यो असार 14 गते। ल, 14 गते, 49 असार 14 गते चाहिँ बुझायो। त्यो टाइममा शिक्षाको संरचना केमा चाहिँ, शिक्षाको संरचना केमा जोड दिएको थियो त भन्दाखेरि त्यो बेलाको शिक्षाको संरचना 5 3 5 3 2 2, 5 भनेको प्राथमिक, हेर्नु है, प्राथमिक 5, 3 भनेको चाहिँ निमावि निम्न माध्यमिक, 2 भनेको माध्यमिक, अर्को 2 भनेको त्यो बेलामा के थियो भर्खर सुरु भएको उच्च माध्यमिक, यसरी भएको थियो है त। ल ल, सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् है। नम्बर 2 मा साथीहरू, म 2 नम्बर प्रश्न यस प्रकार छ, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा व्याख्या गर्ने दार्शनिक को हुन्? प्लेटो, एरिस्टोटल, जोन लक र कान्ट, विलियम जेम्स र वुन्ट, वाटसन र स्किनर। साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् है। बेस्ट एन्सर कुन रहेछ यसको बेस्ट एन्सर हेरौँ है। 2 नम्बरको एपिसोड ल, आत्माको विज्ञान भनेर प्लेटो, एरिस्टोटल। सो सुरुमा चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञान भनिन्थ्यो है, आत्माको विज्ञान भनिन्थ्यो बेलामा सुरुमा है साथीहरू, यो पहिलो पटक कुरा गरेको। पछि पछि मस्तिष्कको भनियो, चेतनाको भनियो, अहिले यसलाई व्यवहारको विज्ञान भनिन्छ है। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् त। टुको एबिसिडी साथी धेरैको ए र बी आयो, सन्जु, रमा, सापकोटा, चम्पा, अमर कुमार, सृजना शर्मा। ल के हेर्नुहोस् है, यसको एन्सर कुन रहेछ? एरिस्टोटल, प्लेटो र एरिस्टोटल भन्ने व्यक्ति है साथीहरू। ल हेर्नुहोस् त, आत्माको विज्ञान, यो सबभन्दा सुरुमा मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा परिभाषित गरिएको थियो। परिभाषित गर्ने व्यक्तिहरू को थिए त भन्दाखेरि चाहिँ के को रहेछन्? प्लेटो र एरिस्टोटल। समय कहिले भन्यो भने प्राचीन समयमा, प्राचीन है, प्राचीन समयमा वा 16औं शताब्दीसम्म, 16औं शताब्दीसम्म भन्नु पर्यो है साथीहरू, 16औं शताब्दीसम्म, शताब्दीसम्म, 16औं शताब्दीसम्मको लागि प्रमुख प्रतिपादकहरू भन्यो भने को साथीहरू? प्लेटो र एरिस्टोटल। हेर्नु है, प्लेटो र एरिस्टोटल। ओके, ल त्यस पछाडि के आयो? यो पछाडि चाहिँ आत्माको विज्ञान पछाडि अर्को आयो मन मस्तिष्कको, मन भनौँ पहिला होइन, मन मस्तिष्कको विज्ञान, मन मस्तिष्कको विज्ञान, मस्तिष्कको विज्ञान भनियो है। त्यस पछाडि आयो चेतनाको विज्ञान, चेतनाको विज्ञान। त्यसपछि आयो अहिले चाहिँ मनोविज्ञानलाई व्यवहारको विज्ञान भनिन्छ, व्यवहारको विज्ञान भनिन्छ। ल नम्बर 3 साथीहरू सबैले कमेन्ट गर्नुहोस् त, 3 नम्बर क्वेसन के रहेछ? साथीहरू सबैले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्, सेयर है। बालबालिकाको विकासमा वंशानुगत गुण हेरिडिटी भन्नाले केलाई बुझाउँछ?
ल, हेरिडिटी के रहेछ कमेन्ट गर्नुहोस् त। समाजबाट प्राप्त हुने सांस्कृतिक संस्कारहरू, आमाबाबाट सन्तानमा सर्ने जैविक गुणहरू, विद्यालयमा शिक्षकले सिकाउने नैतिक ज्ञान, वातावरण र साथीभाइबाट सिकिने व्यवहारहरू। कुन एन्सर सही छ साथीहरू? सबैले कमेन्ट गरिदिनुहोस् यसको एन्सर है। वंशानुगत गुण भनेको के रहेछ त? वंशानुगत गुण। ल, बी आयो, लोकेन्द्र, राजेन्द्र। ओके, अझै साथीहरू कमेन्ट गर्नुहोस् त। दङ्गाल, सावित्रा, रियाल, रिमा, सरू। ल ओके, यति कमेन्ट हेरेँ मैले। हेर्नुहोस् त, ए, बी, सी र डी, कुन चाहिँ आन्सर बेस्ट आन्सर रहेछ? आमा बाबुबाट सन्तानमा सर्ने जैविक गुणहरू, जैविक चाहिँ हुन्छ साथीहरू। ल, वंशानुगत भनेको जैविक हो, यो सांस्कृतिकपट्टि गइएन, नैतिक ज्ञान त हुँदै भएन, सिकिने व्यवहारहरूपट्टि गएन, आफ्ना आमा बाबुबाट सन्तानमा सर्ने जुन छ नि जैविक गुण। जस्तै कस्ता कस्ता त भन्दाखेरि कस्तो कुराहरू हुन सक्छ? शारीरिक संरचनाहरू हुन सक्छ साथीहरू है। शारीरिक संरचनाहरू, शारीरिक संरचनाहरू जस्तै उचाइ हुन सक्छ है, त्यस पछाडि आँखाको तौल हुन सक्छ, रङ हुन सक्छ, बौद्धिक क्षमता पनि साथीहरू, बौद्धिक क्षमता पनि केही मात्रामा सर्छ भन्ने विश्वास गरिन्छ। स्वभाव, प्रवृत्तिहरू है, व्यक्तिको प्रवृत्तिहरू हुन्छन् नि, ती कुराहरू पनि, प्रवृत्तिहरू पनि सर्छन्, यो जैविक गुणहरू अन्तर्गत परे। ठिक छ। जैविक गुणहरू, वंशानुक्रम, वंशानुगत गुणहरू, वंशानुक्रम र वातावरण इन्भाइरोमेन्ट भनेका चाहिँ फरक कुराहरू हुन् है त। ल ओके, नम्बर 4, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। नम्बर 4 क्वेसन के रहेछ, यसको आन्सर कमेन्ट गर्नुहोस्। शास्त्रीय सम्बन्धन सिकाइमा अस्वाभाविक उत्तेजना भन्नाले केलाई बुझाउँछ? कुकुरलाई दिइने खाना, खाना देख्दा आउने र्याल, घन्टीको आवाज, कुकुरको भोकको अवस्था। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 4 को प्रश्न के रहेछ, यसको आन्सर हेर्नुहोस् है। यसको आन्सर सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल, 4 एबिसिडी हेर्नुहोस् है। अस्वाभाविक उत्तेजना, अस्वाभाविक भने के साथीहरू? कन्डिसनल भन्छ है त, कन्डिसनल स्टिमुलस। स्वाभाविक उत्तेजना हुन्छ, अस्वाभाविक उत्तेजना हुन्छ है। कुन चाहिँ साथीहरू सबैले कमेन्ट गरिदिनु होला। ल एबिसिडी, एबिसिडी हेर्नुहोस् त। कुकुरलाई दिने खाना होइन, आउने र्याल पनि होइन, भोकको अवस्था पनि होइन, घन्टीको आवाज भनेको चाहिँ कन्डिसनल, यो स्वाभाविक रूपमा प्राप्त हुने प्रदान हुने होइन, यो भनेको चाहिँ अस्वाभाविक घन्टीको आवाज है। घन्टीको आवाज भनेको चाहिँ कन्डिसनल स्टिमुलस भन्छ है त। अब हेर्नुहोस् त, सिकाइ भन्दा अगाडि के हुन्छ त? सिकाइ भन्दा प्याभलभको है साथीहरू, यो प्याभलभको सिकाइ सिद्धान्त हो, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। उनले कुकुरमाथि अध्ययन गरेका थिए। यसमा चाहिँ तपाईले सिकाइ भन्दा अगाडि के गरिन्छ? पहिला खाना दिइन्छ है। के हुन्छ? खाना। ल हेर्नुहोस्, खाना पहिला, त्यस पछाडि र्याल आउँछ है, र्याल आयो, ठिक छ, खाना दिइयो, र्याल आयो। सिकाइको क्रममा के हुन्छ हेर्नुहोस् त। अब यहाँ सिकाइको क्रममा यो अगाडि कुरा है साथीहरू, सिकाइको क्रममा चाहिँ घन्टी प्लस खाना दिइने, घन्टी र खाना सँगसँगै दिइने, र्याला आउँछ त्यस पछाडि। अब सिकाइ पछाडि सिकाइ भइसके पछाडि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि सिकाइ पछाडि अब जब घन्टी बज्छ, घन्टी बजे पछाडि रियाल निस्किन्छ। ल हेर्नुहोस्, यसरी कुरा बुझ्नु पर्यो। कन्डिसनल रेस्पोन्स भने के हो साथीहरू? यो कन्डिसनल स्टिमुलस है त, कन्डिसनल। यो खाना भने के हो साथीहरू? यो चाहिँ UCS, unconditional stimulus, unconditional response. ल तपाईले यति कुराहरू बुझ्नु होला है त। नम्बर 5, त्योभन्दा अगाडि शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय पदमराज सर, रुकेश सर, सुरेश सर, म आफै छु। त्यसै गरी जीकेपट्टिको छुट्टै भइहाल्छ साथीहरू। तपाईँ जम्मा माध्यमिक तह अध्ययन गर्नुहुन्छ भने 1500 रुपियाँ र माध्यमिक तह साथै आधारभूत तहको पनि तपाईँ अध्ययन गर्नुहुन्छ भने जम्मा 2000 रुपियाँमा तपाईँलाई प्रथम पत्रका क्लासहरू भइरहेका छन्। साथै द्वितीय पत्रका पनि क्लासहरू भइरहेका छन्। तपाईँले चाहिँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईहरूले क्लास लिन सक्नुहुन्छ। त्यसै गरी लोकसेवापट्टि हेर्ने हो भने तपाईलाई खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईलाई कुनै क्लास लिनुपर्छ भने स्क्रिनमा दिएको नम्बरमा कल वा वाट्सएप गर्नुहोला। नम्बर 5, ल सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 5, सिकाइको कुन अवस्थालाई तुफान र तनावको अवस्था, period of storm and stress भनिन्छ? शिशु, बाल्यकाल, प्रौढ, किशोरावस्था। ल कमेन्ट गर्नुहोस्। नम्बर 5 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, के रहेछ हेर्नुहोस् है। 5को एबिसिडी, 5को एबिसिडी, डी डी आइसक्यो। सृजना, मिलन, सुशीला, प्रतीक, शान्ता, भीमबहादुर, प्रमिला, ओके सबै साथीहरूको डी आयो है। के रहेछ त हेरौँ है त। ल ओके, विकासको कुन अवस्थालाई period of storm and stress भनिन्छ? सबैको डी आयो। ल डी भनेपछि सायद आन्सर पनि डीमै होला, हेरौँ ठिक छ, right. Stress and storm, storm and stress, तुफान र आँधीको अवस्था भनेर चिनिने अवस्था कुन हो साथीहरू? किशोरावस्था। किशोरावस्थामा अरू के के हुन्छन् त भन्दाखेरि किशोरावस्थामा अर्को कुरा शारीरिक परिवर्तन है, शारीरिक परिवर्तन हुन्छ, शरीरको ढाँचाहरू परिवर्तन हुन्छ, बदलाव आउँछ, उनीहरूमा मानसिक द्वन्द्व हुन्छ, विरोधाभास आउँछ, विरोधाभास हुन्छ। त्यसै गरी भावनात्मक अस्थिरता, भावनात्मक अस्थिरता हुन्छ। हेर्नु है, भावनात्मक अस्थिरता, भावनात्मक अस्थिरता हुन्छ। मान्छेको मन एक ठाउँमा थिर भन्छ नि, स्थिर स्थिर रहँदैन, भावनात्मक अस्थिरता र स्वतन्त्रताको चाहना गर्छन्, स्वतन्त्रताको उनीहरूले चाहना गर्छन्। यो कुन अवस्था भन्यो भने तपाईलाई के भन्नु होला? यो चाहिँ किशोरावस्थाका परिवर्तनहरू साथीहरू है, किशोरावस्थाका परिवर्तनहरू। ल परिवर्तनहरू ठिक छ, किशोरावस्थाका यस्ता चाहिँ परिवर्तनहरू देखा पर्छन्। त्यसै गरी शिशु अवस्था भने के हो भन्नुहोस् त। ल यो भनेको चाहिँ शिशु अवस्था भनेको परनिर्भरताको अवस्था, परनिर्भरताको अवस्था। त्यसै गरी बाल्यकाल भनेको सिकाई समूहमा बस्ने, सिकाई समूहमा बस्ने, जिज्ञासाको उमेर, जिज्ञासाको समूह। प्रौढ अवस्था भनेको चाहिँ प्रौढ कस्तो होला? जिम्मेवारी हुन्छ, करियर, पारिवारिक व्यवस्थापन है, वृद्ध अवस्थापट्टि बिस्तारै ढल्किएको अवस्था है, एक्लोपनापट्टि हुने अवस्थाहरू। ल साथीहरू तपाईहरुले कमेन्ट गर्नुहोस् त के के भइरहेको छ। ओके, सबैले कमेन्ट गर्नुहोस् है। ल ओके ओके कमेन्ट गर्नुहोस् त। नम्बर 6, पाठ्यक्रम शब्दको उत्पत्ति ल्याटिन भाषाको कुरेरेबाट भएको हो, यसको शाब्दिक अर्थ के हो? ल, करिकुलमबाट एउटा प्रश्न, करिकुलमबाट तपाईहरुको लागि कमेन्ट गर्नुस्। ल, 6 नम्बर है, दौडको मैदान race course, store of knowledge ज्ञानको भण्डार, टिचर्स गाइड शिक्षकको मार्गदर्शक, बेसिस अफ इभ्यालुएसन मूल्याङ्कनको आधार। करिकुलम शब्द कहाँबाट आएको हो त? भाषा चाहिँ ल्याटिन भाषा है, ल्याटिन भाषाबाट आएको कुरेरे, कुरेरे भन्छ यसलाई, कुरेरे। कुरेरे भने के हो त? यसको शाब्दिक अर्थ के हो कुरेरेको? ओके, ल ठिक छ, शाब्दिक अर्थ, व्यापक अर्थ र सबै साथीहरूको ए एन्सर आयो है। म यसको चेक गरौँ एन्सर, सायद एन्सर ए नम्बर नै हो। यस, कुरेरेबाट आएको, कुरेरे भनेको चाहिँ यो एउटा साथीहरू हेर्नुहोस् त, कुन भाषा भन्यो भने ल्याटिन भाषा, शब्द कुन भन्यो भने कुरेरे, यसको शाब्दिक अर्थ के हो भन्यो भने रेस कोर्स, दौडको मैदान। पाठ्यक्रमलाई दौडको मैदान भनिन्छ, दौडको मैदान हैन त। ल, दौडको मैदान अथवा टु रन, रनवे है, runway, runway, to run, to run पनि भनिन्छ। अब शिक्षकको मार्गदर्शक, टिचर्स गाइड त फरक कुरा भयो, शिक्षकको साथी भन्छ नि टिचर्स गाइड भनेको चाहिँ स्टोर अफ नलेज, ज्ञानको भण्डार भनेको फरक कुरा भइहाल्यो है। ल, 7 नम्बर, 7 नम्बर प्रश्न स्क्रिनमा आयो साथीहरू, सबैले कमेन्ट गरिदिनुहोस् त। 7 नम्बर प्रश्न के रहेछ? शिक्षण विधिमा प्रदर्शन विधि डेमोन्स्ट्रेसन मेथडको मुख्य कमजोरी कुन हो? यो विधि खर्चिलो र बढी समय लाग्ने हुन्छ। यसमा विद्यार्थीहरू सक्रिय सहभागी हुन पाउँदैनन्। यसले विद्यार्थीको ध्यान आकर्षित गर्न सक्दैन। यो विधिबाट कठिन विषयहरू बुझाउन सकिँदैन। कमजोरी कुन रहेछ हेर्नुहोस् है, बेफाइदाहरू भन्छ नि हैन, कमजोरी। 7 नम्बर प्रश्नको कमजोरी के रहेछ? यसलाई एन्सरिङ गरिदिनुहोस् त। 7 नम्बर प्रश्नको अगाडिपट्टि 7 लेखिदिनु होला है, 7 एबिसिडी। ल, यो विधि खर्चिलो, बढी समय लाग्ने हुन्छ, कमजोरी, मुख्य कमजोरी हो त यो। यसमा विद्यार्थीहरू सक्रिय सहभागी हुन पाउँदैनन्, सक्रिय हो, सरी कमजोरी हो त। यसले विद्यार्थीको ध्यान आकर्षित गर्न सक्दैन, कमजोरी हो त। यो विधिबाट कठिन विषयहरू बुझाउन सकिँदैन। ल, ओके, प्रदर्शन विधि, प्रदर्शन 7A 7B 7A 7B, धेरैको साथीहरूको 7A र बीमा चाहिँ कन्फ्युजन आइसक्यो। ल, ओके, हेर्नु है, यहाँ चाहिँ अलिकति तपाईँहरू झुकिन सक्नुहुन्छ होला। ए र बी, ए र बी, ए र बी, विधि छ, प्रदर्शन विधि। प्रदर्शन विधिको बेस्ट एन्सर हेर्नुहोस् त कुन रहेछ। अब यो मध्ये तपाईँ झुकिन सक्नुहुन्छ होला, ए र बी मध्ये कुन चाहिँ एन्सर बेस्ट थियो? सी र डी त मिल्दै मिल्दैन। अब यी दुईटा तपाईँ ट्याली गरेर हेर्नुहोस् त, यी दुईटा मध्ये कुन चाहिँ बढी चाहिँ यसको मुख्य कमजोरी हुन्छ भन्दाखेरि विद्यार्थीहरू सक्रिय सहभागी हुन पाउँदैनन्। किन भन्दा सबै काम टिचरले गरिदिन्छ। यो शिक्षक केन्द्रित टिचर ओरिएन्टेड टिचिङ मेथड हो है त। प्रदर्शन विधि, प्रदर्शन र प्रदर्शनी फेरि फरक फरक हुन् नि, प्रदर्शन प्रदर्शनी विधि भनेका फरक फरक विधिहरू हुन्। यो प्रदर्शन विधि चाहिँ साथीहरू के हो? शिक्षक ओरिएन्टेड, टिचर ओरिएन्टेड हो। टिचर बोलिरहने, देखाइरहने, पिक्चरहरू हरेक कुराहरू हेरिरहने, देखाइरहने, स्टुडेन्ट के हुन् अब सक्रिय हुन पाउँदैनन्, उनीहरू निष्क्रिय हुने भए है। तपाईँ यसरी बुझ्नुहोला। ल, के हुन्छ, यो चाहिँ कक्षामा धेरै विद्यार्थी भयो भने पनि यो चाहिँ राम्रो हुन सक्दैन। किन भन्दाखेरि कक्षामा अन्तिमतिर भएका, कुना काप्चा भएका विद्यार्थीहरूले पनि राम्रोसँग चाहिँ त्यो विषयवस्तुहरू जुन चिज प्रदर्शन गरेको छ त्यो चिज चाहिँ उनीहरूले देख्न पाउँदैनन् है। ल, ओके, यसमा समय चाहिँ बढी लाग्छ होइन, समय त बढी लागिहाल्छ नै, यो पनि मिल्छ यो कुराहरू, समय बढी लाग्छ, अलिक खर्चिलो पनि कहिलेकाहीँ कुनै कुनै कतिपय अवस्थामा खर्चिलो पनि हुन्छ साथीहरू है, कतिपय अवस्थामा खर्चिलो हुन्छ, तर सधैँ खर्चिलो हुन्छ भन्ने छैन। सधैँ चाहिँ कतिपय मेटेरियल टिचर आफैले बनाउन सक्ने हुनाले सधैँ खर्चिलो नहुन पनि सक्छ। 8 नम्बर ल आयो कक्षा कोठा व्यवस्थापनबाट प्रश्न, मुख्य उद्देश्य तलका मध्ये कुन हो? कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य तलका मध्ये कुन हो? विद्यार्थीलाई अनुशासित र शान्त राख्नु, कक्षा कोठालाई भौतिक रूपमा सजाउनु, सिकाइका लागि उपयुक्त र प्रभावकारी वातावरण सृजना गर्नु, शिक्षकको कार्यभार कम गर्नु। ल सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त। 8 को एबिसिडी, 8 एबिसिडी। ल के कक्षा कोठा व्यवस्थापन क्लासरुम म्यानेजमेन्टको मुख्य उद्देश्य हेर्नु है। धेरैवटा हुन सक्छन् नि त अप्सन, कहिलेकाहीँ यसको एन्सर एउटा भन्दा बढी पनि हुन सक्छ, त्यसकारण बेस्ट हेर्नु पर्छ साथीहरू। ल 7 को त्यही भएर 7 नम्बर पनि समस्या त्यही हो नि त साथीहरू होइन। 7 को ए र बीको दुइटै मिल्ने मिल्ने लाग्छ, ए भन्दा बी चाहिँ बेस्ट एन्सर हो है। खर्चिलो सबै अवस्थामा नहुन पनि सक्छ, तर निष्क्रिय चाहिँ सधैँ हुन्छन् विद्यार्थीहरू। हेर्नुहोस् यसको एन्सर कुन रहेछ। ल भौतिक रूपमा सजाउनु पनि हुनसक्छ होला नि त होइन, जस्तै कार्यभार कम गर्नु भन्ने अलिअलि के के मिल्छ नि केही केही त हेर्नुहोस् त ल, तर यी मध्येको बेस्ट हेर्नु पर्यो कि नामै एमसिक्यू। एमसिक्यू अर्थ के हो त भन्दाखेरि भएको मध्येको बेस्ट हेर्ने हो। कहिलेकाहीँ एन्सर के हुनसक्छ, सबैमा एन्सर हुनसक्छ, त्यो मध्येको नजिकको है कुन हुनसक्छ भन्दाखेरि उपयुक्त प्रभावकारी वातावरण सृजना गर्नु भने कक्षा कोठा व्यवस्थापनभित्र पर्छ। अब कक्षा कोठा व्यवस्थाभित्र बसाई व्यवस्थापन, भौतिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, संवेगात्मक व्यवस्थापन, यी सबै कुराहरू पर्छन् है। ल शिक्षक सेवा आयोगका तपाईँ तयारी गर्दै हुनुहुन्छ भने तपाईँले लिनै पर्ने बुक एउटा छ, आधारभूत माध्यमिक तहको लागि शिक्षाको मार्गदर्शन भन्ने बुक छ। मार्गदर्शन पब्लिकेसनले निकालेको साथीहरू बुक यो बुकको प्राइस 505 रुपियाँ। तपाईँले चाहिँ यो बुकमा माध्यमिक तहको लागि, आधारभूत तहको लागि विशेष गरेर पोइन्ट वाइज लिस्टिङ गरेर एक्जाम ओरिएन्टेड भएर चाहिँ पातलो भोल्युमको शिक्षा खण्डलाई मात्रै फोकस गरेर बुक निकालेको छु मैले। तपाईँहरूले यो बुक लिएर पनि अध्ययन अगाडि बढाउनुहोला। तपाईँले यो बुक चाहिँ अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। ओके, नम्बर 9 साथीहरू, क्वेसन नम्बर 9 के रहेछ हेर्नुहोस् त। क्वेसन नम्बर 9, 9 नम्बर प्रश्न, परीक्षाको वैधता भन्नाले तलका मध्ये कुन पक्षलाई बुझाउँछ? ल वैधता, विश्वसनीयता, वस्तुनिष्ठता, धेरै पटक आउने प्रश्न, झुकिने प्रश्न है। विभिन्न परीक्षकले जाँच्दा पनि समान अङ्क आउनु, परीक्षा सञ्चालन गर्न सजिलो र कम खर्चिलो हुनु, परीक्षाले नाप्नुपर्ने कुरा वा उद्देश्य ठ्याक्कै नाप्नु, प्रश्नहरू निकै कठिन र चुनौतीपूर्ण हुनु। ल हेर्नु है कुन कुन मिल्न सक्छ। 9 को एबिसिडी साथीहरू सबैले कमेन्ट गर्नुहोला। 9 एबिसिडी। ल विष्णु, भीम, रिमा, पूजा, अमर, आशा, प्रमोद, निशा, अमृता, ल चमेली, धन्यवाद सबै साथीहरूलाई। हेरौँ, चेक गरौँ, ए बी सी र डी मध्ये कुन चाहिँ बेस्ट रहेछ त। समान अङ्क आउनु भनेको त फरक कुरा हो, यो वैध होइन, के हो यो भन्छ हामी विश्वसनीयता। कम खर्चिलो पनि होइन, कठिन हुनु पनि होइन। परीक्षाले जे कुरा नाप्न खोजेको छ, हामी जुन उद्देश्यले परीक्षा लिन खोजिरहेका छौँ, मूल्याङ्कन गर्न खोजिरहेका छौँ, त्यो कुरा ठ्याक्कै नाप्न सक्नु भनेको चाहिँ वैधता, भ्यालिडिटी है। सबै विषयवस्तुहरू समेटेर हाम्रो चाहिँ परीक्षाले जुन कुराहरू मापन गर्न खोजिरहेको छ त्यो कुराहरू मापन गर्न सक्नु भनेको चाहिँ के हो साथीहरू भन्दाखेरि भ्यालिडिटी। ल ओके, 10।
ल साथीहरू, 9को ए लेख्नु पर्यो, 9को ए साथीहरू होइन है, 9को एन्सर सी हुन्छ। 10 नम्बर आयो, एसआइपी आयो। ल स्कुल इम्प्रुभमेन्ट प्लान बनाउने जिम्मेवारी कसको हो? ल कसको हो साथीहरू? जिल्ला शिक्षा समन्वय इकाइको, गाउँ नगर शिक्षा समितिको, विद्यालय व्यवस्थापन समितिको, शिक्षा मन्त्रालयको योजना महाशाखाको। ल ओके, 10 को एबिसिडी अगाडिपट्टि 10 लेख्नु होला। 10 नम्बर 10 सबै लेख्नुहोस् त, अगाडिपट्टि 10 लेख्नु होला। क्वेसन नम्बर 10। ल ओके, 10 को सी, 10 को सी, 10 को सी, 10 को सी नम्बर एन्सर, राइट एन्सर। विद्यालय व्यवस्थापन समितिको एसआइपी 5 वर्षको लागि निर्माण गरिन्छ। हरेक प्रत्येक वर्ष यसलाई के गरिन्छ त भन्दा प्रत्येक वर्ष कार्यान्वयन गर्नको लागि है कार्यान्वयन गरिन्छ। अब अद्यावधिक भनौँ है त, अझै अद्यावधिक गरिन्छ, प्रत्येक वर्ष अपडेट गरिन्छ। यो जिम्मेवार पक्ष, मुख्य जिम्मेवार चाहिँ बिबिएस, एसएमसी, त्योभन्दा बाहेक अरू पनि होलान् नि त, अरू पनि पक्ष छन् नि। प्र हुन सक्छ, पिटिए हुन सक्छ, पिटिए अथवा त्यो पछाडि स्थानीय समाजसेवीहरू, अगुवाहरू हुन सक्छन्। यो पिटिए भनेको साथीहरू प्यारेन्ट्स टिचर एसोसिएसन भन्छ नि है, शिक्षक, ओके, शिक्षक अभिभावक सङ्घ भन्छ है, शिक्षक अभिभावक सङ्घ। ल ठिक छ, तपाईँले कुराहरू बुझ्नुहोला। ल यसको उद्देश्य के हो त भन्दाखेरि विद्यालयको उद्देश्य के हो भन्यो भने विद्यालयको भौतिक वा गुणस्तर अभिवृद्धि गर्ने होइन, गुणस्तर भौतिक पक्षको उन्नति गर्ने, प्रगति गर्ने होइन, प्रगति गर्ने। ल तपाईले यसको उद्देश्य पनि बुझिहाल्नुभयो। ओके, अब हामी जान्छौँ नम्बर 11, शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत कुन कुरा पर्दछ? ल शिक्षाको व्यक्तिगत उद्देश्य नागरिकलाई प्रजातान्त्रिक मूल्य मान्यता सिकाउनु, व्यक्तिको अन्तर्निहित क्षमताको प्रस्फुटन गर्नु, समाजमा दक्ष जनशक्तिको आपूर्ति सुनिश्चित गर्नु, राष्ट्रिय एकता र अखण्डताको रक्षा गर्न सिकाउनु। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त यसको एन्सर कुन हो, बेस्ट एन्सर। ओके, शिक्षाको व्यक्तिगत उद्देश्य 11 को बी, 11 को बी, 11 को बी। ओके, ल म यसको एन्सर चेक गरेर हेर्नुहोस् त, 11 को ए, बी, सी र डी। अब व्यक्तिगत के हुन्छ? व्यक्तिगत क्षमताको, अन्तर्निहित व्यक्तिगत क्षमताको प्रस्फुटन गर्नु नै यही कुरा आएको छ नि होइन। व्यक्तिगत उद्देश्यभित्र के हुन्छ? व्यक्तिको, एउटा व्यक्तिको हुन्छ। यो नागरिककोपट्टि गयो, राष्ट्रियपट्टि गइहाल्यो। यो जनशक्ति भनेपछि राष्ट्रियपट्टि जान्छ, एकता भने पछाडि सबै राष्ट्रिय उद्देश्यहरूपट्टि गयो है साथीहरू। त्यसैले के हुन्छ? व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक, ठिक छ, व्यक्तिको शारीरिक, मानसिक, संवेगात्मक, हेर्नु है, संवेगात्मक पक्षको विकास गर्नु भन्छ यसलाई होइन, पक्षको विकास भनेपछि के हुन्छ? व्यक्तिगत उद्देश्यभित्र पर्दछ। शिक्षाका कार्यहरू छन्, उद्देश्यहरू छन्, यो चाहिँ व्यक्तिगत उद्देश्य। ल अब आयो साथीहरू आइसिटीबाट, आइसिटी। ल सबैले कमेन्ट गर्नुहोस् त, 11 को एबिसिडी, सरी 12 को एबिसिडी, क्वेसन नम्बर 12 एबिसिडी। पिडिएफ को पुरा रूप के हो? पिडिएफ Printable document file, portable document format, private data folder, public digital file. Okay, 12 साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। 12 को एबिसिडी, 12 को एबिसिडी गुटुङ कमेन्ट गर्नु सबैले। 12 ए, 12 बी, 12 सी, 12 डी। ल पिडिएफ, पिडिएफ को पुरा रूप। ओके, 12 को बी, 12 को बी आयो, 12 को B, printable, portable, private data, okay public. ल हेर्नुहोस् त, बेस्ट एन्सर के रहेछ भन्दाखेरि यो पिडिएफ भनेको जुनसुकै है साथीहरू, जुनसुकै अपरेटिङ सिस्टममा पनि, जुनसुकै ओएस, ओएस भनेको अपरेटिङ सिस्टममा पनि खोल्न सक्ने फाइल हो साथीहरू। यो पनि खोल्न सकिने, खोल्न मिल्ने, फाइलको फर्म्याटहरू, डकुमेन्टहरू चेन्ज नहुने, खोल्न मिल्ने है, त्यसलाई के भन्छ? पिडिएफ, पोर्टेबल डकुमेन्ट फर्म्याट। नामै छ portable file, portable document format. ल त्यस पछाडि नम्बर 12 गयो, 13 जाउँ साथीहरू हामी नम्बर 13। त्योभन्दा अगाडि हामीसँग आधारभूत तहका, माध्यमिक तहका बुकहरू पनि छन्। तपाईँले बुकहरूमा चाहिँ जीके, आइक्यू, ऐन नियम संविधान, आइसिटी, त्यसै गरी के अरू कुराहरू पनि पाउनुहुन्छ, अपडेट पाउनुहुन्छ। प्रथम पत्रको लागि तपाईँले बुक पछाडि सबै कुरा काफी हुन्छ आधारभूत तहको, र आवश्यकता अनुसार तपाईँहरूले माध्यमिक तहका बुकहरू लिएर अध्ययनलाई अगाडि बढाउनुहोला। त्यसै गरी लोकसेवापट्टि मधेस प्रदेश पाँचौँ, चारौँ, पाँचौँ तहको विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले चाहिँ दिएको नम्बरमा कल वा वाट्सएप गरेर है आफ्नो सिट अझै सुरक्षित गर्नुहोला। नम्बर 13, नम्बर 13, इमेल पठाउँदा बीसीसी ब्लाइन्ड कार्बन कपीको प्रयोग किन गरिन्छ? ब्लाइन्ड कार्बन कपी, ल ब्लाइन्ड कार्बन कपी सबैले कमेन्ट गर्नुहोस् त। ब्लाइन्ड कार्बन कपी इमेलको फाइल साइजलाई कम्प्रेस गरी पठाउन, इमेललाई भाइरसबाट सुरक्षित राखेर पठाउन, प्राप्तकर्ताको ठेगाना अरूले नदेख्ने गरी पठाउन, इमेललाई ड्राफ्टको रूपमा सेभ गरेर राख्न। 13 को एबिसिडी। ल किन गरिन्छ बीसीसी भन्नुहोस् त? Blind carbon copy. ल के एबिसिडी 13 को ए, 13 को बी। ल के कमेन्ट गर्नुहोस् त अझै। 13 को ए, 13 को बी, 13 को सी पनि आयो साथीहरू अझै। ल यसको एन्सर हेरे है त के रहेछ? यसको बेस्ट एन्सर भनेको सी है त। यो चाहिँ बीसीसी गर्ने कारण के हो त भन्दा तपाईँले पठाउँदाखेरि तपाईँको इमेल ठेगाना अर्कोले नहेरोस्। बीसीसी भनेपछि धेरैजना व्यक्तिलाई चाहिँ त्यो फाइल पठाइन्छ, अर्को व्यक्तिको तपाईँले चाहिँ इमेल ठेगाना नदेखोस् भनेर के गरिँदो रहेछ, अब तपाईँलाई चाहिँ बीसीसी गरेर पठाइन्छ। प्राप्तकर्ताको ठेगाना अरूले नदेख्ने गरी पठाउने हो है, यसलाई बीसीसी भनिन्छ। ल हेर्नुहोस् त, एमएस एक्सेलपट्टि गयो हामी। अब एमएस एक्सेल, एक्सेलमा एउटा सेलको ठेगाना कसरी चिनिन्छ? पहिले रो पछि कोलम, पहिले नम्बर पछाडि अक्षर, पहिलो कोलम पछाडि रो, कोलम र यो रोको योगफल। एबिसिडी 14 नम्बर साथीहरू, नम्बर 14 गएँ म। ल नम्बर 14 सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 14 को एबिसिडी सेलको, ल पहिला के हो हेर्नुहोस् है, रो र कोलम। ल के रो र कोलम हो कि नम्बर र पछि अक्षर हो कि कोलम र रो हो, कोलम र रो हो कि कोलम र रोको योगफल। ओके एबिसिडी 14 को साथीहरू, 14 को एबिसिडी हेर्नुहोस् त। बेस्ट एन्सर के हो त भन्दाखेरि सी, पहिला कोलम आउँछ अनि रो आउँछ। जस्तै A1, A1, A2 हैन, B3। B भने के हो साथीहरू, ए भने के हो त? यो कोलम हो, 1 भने के हो साथीहरू? यो रो हो, हैन? यसरी छुट्टिन्छ। पहिला कोलम आउँछ अनि रो आउँछ। तपाईले एक्सेल सिटहरू प्रयोग गर्नु भएको छ होला यसरी चाहिँ, हैन? अनि पहिला के आउँछ? रो आउँछ। पहिला के आउँछ? कोलम आउँछ अनि रो आउँछ। नम्बर 15, अलि क्वेसन सजिलो छ 15 नम्बरको चाहिँ। ल 15 को सबैले कमेन्ट गर्नुहोस् त। 15 नम्बरको, 15 को साइबर क्राइम अन्तर्गत कुन पर्दछ? ल साइबर क्राइम, साइबर अपराधभित्र कुन पर्छ? सजिलो क्वेसन आयो त। ल कम्प्युटरको सफ्टवेयर अपडेट गरिरहनु, सामाजिक सञ्जालमा अर्काको गाली बेइज्जत गर्नु, गुगलमा शैक्षिक सामग्रीहरू खोज्नु, अनलाइन मार्फत बिजुलीको बिल तिर्नु। ल यो त प्राय सबैले मिलाउनुपर्छ है, 99% होइन, यो चाहिँ 100%ले मिल्नुपर्छ, मिलाउनु पर्छ। सबैले कमेन्ट गर्नुहोस् त। ल सबैले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले। एबिसिडी एबिसिडी 15 को ए, 15 को बी कुन चाहिँ हो? ल ओके, सबैको एन्सर अहिलेसम्म हेर्दाखेरि बी भेटिरहेको छु मैले। साइबर अपराध, साइबर क्राइम भने के हो भन्दाखेरि प्रविधिको प्रयोग गरेर गरिने जुनसुकै अपराध पनि साइबर अपराधभित्र पर्छन्। कम्प्युटर, इन्टरनेटको प्रयोगबाट गरिने सबै जुन क्राइमहरू छन् ती भनेका साइबर क्राइम, कम्प्युटर क्राइम भन्छ नि, साइबर क्राइम अन्तर्गत पर्दछन्। नम्बर 16, ल 16 आयो। 16 नम्बर, कम्प्युटरको ऱ्याम कुन प्रकारको मेमोरी हो? कम्प्युटरको ऱ्याम स्थायी मेमोरी, नमेटिने मेमोरी नन भोलाटाइल, अस्थायी मेमोरी भोलाटाइल, बाह्य मेमोरी सेकेन्डरी। ल कुन चाहिँ रहेछ? 16 नम्बर एबिसिडी। सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् त 16 को एबिसिडी। ल ओके, 16 एबिसिडी, 16 को एबिसिडी, 16 को बी, 16 को सी आयो। ल स्थायी, नमेटिने, अस्थायी, बाह्य मेमोरी कुन चाहिँ रहेछ? ल ल ओके, बी र सी धेरैको कमेन्ट एबिसिडी। ल हेर्नुहोस् त, यो ऱ्याम भनेको चाहिँ, ऱ्याम भनेको के हो? अस्थायी मेमोरी हो। तपाईँको चाहिँ कम्प्युटर चलाइरहेको बेलामा च्याप्प बत्ती गयो भने तपाईँको सबै डेटाहरू जुन चाहिँ काम गर्दै हुनुहुन्छ नि त्यो चाहिँ उड्छ, हराउँछ, डिलिट हुन्छ, जान्छ। त्यसकारण यसलाई के भनिन्छ? अस्थायी मेमोरी, ऱ्याम। त्यो ऱ्याम चाहिँ अस्थायी मेमोरी हो। यसलाई के भनिन्छ? ऱ्यान्डम एसेस मेमोरी। तर के हुन्थ्यो? रोम भनेको भए चाहिँ है रिड ओन्ली मेमोरी के हुन्थ्यो? पर्मानेन्ट मेमोरी हुन्थ्यो। साथीहरू हेर्नुहोस् त, तपाईँ शिक्षक सेवा आयोगको माध्यमिक तहको सेकेन्ड पेपर तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई आवश्यक परेर बुक बजारमा आएको छ भर्खरै, विद्या विकास पब्लिकेसन निकालेको बुक है, कार्यालय सञ्चालन र लेखा विषयको सफलताको साथी। तपाईँहरूले बुक चाहिँ एकदम सस्तो मूल्यमा 595 रुपियाँमा चाहिँ बजारमा अनलाइनबाट फिजिकल पनि तपाईँले चाहिँ गएर लिन सक्नुहुन्छ। परीक्षाको लागि उपयोगी तयार गरिएको बजारमा चाहिँ लेखा बुक अभाव भएको परिप्रेक्ष्यमा तपाईँले बुक लिएर पनि आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है। ल हेर्नु, 17 नम्बर आयो क्वेसन नम्बर 17। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्षको नियुक्ति कसको सिफारिसमा हुने व्यवस्था छ? कसको सिफारिस हेर्नुहोस् त। ल लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा गठित समिति, नेपाल सरकारको मन्त्री परिषदको बैठकबाट सिधै, राष्ट्रिय योजना आयोगको उपाध्यक्षको नेतृत्वमा समिति, शिक्षा सचिव र त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारको टोली। कुन चाहिँ हुन्छ? 17 को एबिसिडी। ल सबैले कमेन्ट गर्नुहोस् त 17 को एबिसिडी।
17 ए, 17 बी, ओके बी आयो, ए पनि आयो। ल मिन कुमार, निशा रावल, ए सरिता, राधिका, टोपेन्द्र, प्रवीण, रिमा, ल कमलेश लगायत सबैलाई धन्यवाद। हेर्नुहोस् त बेस्ट एन्सर कुन रहेछ? लोकसेवा आयोगको अध्यक्षतामा गठित समितिले सिफारिस गर्ने हो। यो समितिले फलानु व्यक्तिलाई अध्यक्ष बनाऊ भनेर सिफारिस गर्ने, नियुक्ति गर्ने काम त कसले गर्छ? फेरि नेपाल सरकारले गर्छ है। ल 18 नम्बर हेर्नु सबैले, क्वेसन नम्बर 18। ल 18 नम्बर प्रश्न आइसक्यो स्क्रिनमा। शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन हुँदा, प्रकाशित हुँदा उम्मेद्वारको अधिकतम उमेर हद कति तोकिएको छ? 35, 40, 45, कुनै कुनै हद लाग्दैन। 18 एबिसिडी शिक्षक पदको खुल्ला, ल शिक्षक पदको है खुल्लाको लागि साथीहरू यो अरू कुरा गर्दैनौँ, आन्तरिक कुरा छुट्टै हुन्छ, चाहिँ खुल्लामा के हुन्छ भन्ने कुरा होला, बढुवामा छुट्टै हुन्छ, फेरि बढुवाको नीति नियम छुट्टै हुन्छ है। ल एबिसिडी कमेन्ट गर्नुहोस् त, तपाईँ झुकिन सक्नुहुन्छ है, ए हो कि बी हो, ए हो कि बी हो। ल हेर्नुहोस्, कहिलेकाहीँ समस्या पर्न सक्छ, कहिलेकाहीँ 35 होला, कहिलेकाहीँ 40 पनि हुन सक्छ, कहिलेकाहीँ 45 पनि हो कि। ओके हेरौँ है त, सिस्टमबाट चेक गरौँ कुन चाहिँ बेस्ट एन्सर रहेछ। 35, 40, 45, कुनै पनि हद लाग्दैन, 40 वर्ष। शिक्षकपट्टि चाहिँ 40 है त। हेर्नुहोस् त, शिक्षक सेवा आयोगपट्टि 40 वर्ष। ल शिक्षक सेवा आयोगमा चाहिँ महिला भए पनि पुरुष भए पनि 40 वर्ष। लोकसेवापट्टि चाहिँ सामान्यतया 35 वर्ष, महिला भयो भने 40 वर्ष हैन। यो चाहिँ लोकसेवापट्टि चाहिँ हो साथीहरू है। लोकसेवा आयोगमा चाहिँ 35 वर्ष। महिलाको लागि चाहिँ के हुन्छ फेरि लोकसेवापट्टि पनि हेर्नु है, महिलाको लागि चाहिँ विशेष ग्राह्यता दिएको छ, 40 सम्म उनीहरूले चाहिँ लोकसेवा भिन्न पाउँछन्। अब उमेर हद नलाग्ने कहाँ हो भन्दाखेरि बढुवामा चाहिँ है त। यो बढुवामा तपाईँ आन्तरिक बढुवा साथीहरूलाई, फेरि आन्तरिक बढुवामा चाहिँ यही शिक्षक सेवा आयोगकै बढुवामा चाहिँ उमेरको हद लाग्दैन, उमेर हद लाग्दैन उनीहरूलाई। ल आजको लागि सेकेन्ड लास्ट क्वेसन, सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 19, क्वेसन नम्बर 19 स्क्रिनमा आइसक्यो। नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कुन भागमा उल्लेख गरिएको छ? कुन भागमा उल्लेख गरिएको छ? भाग 2, भाग 3, भाग 4, भाग 5। ल साथी सबैले कमेन्ट गर्नुहोस् त, निर्देशक सिद्धान्तहरू कहाँ छन्? यो त ऐन नियम संविधान हो, संविधान पुरै पढ्नुपर्छ, थाहा पनि हुँदैन है। दसाई, खेम, दिशा, आशा, शुक्रराज, मुना, ल के सबैको डी आएको हो साथीहरू? भाग 4 हो त, कन्फर्म हो, स्योर? ल भाग 4 है। राज्यका निर्देशक सिद्धान्तहरू है सबै कहाँ छन् त भन्दाखेरि सिद्धान्तहरू भाग 4 मा उल्लेख गरिएका छन्। त्यसै गरी आजको लागि अन्तिम प्रश्न, ल हेर्नुहोस्, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्यहरू रहन्छन्? ल सबैले कमेन्ट गरिदिनुहोस् त, कति रहेछन्? 20 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, साथीहरूले कमेन्ट गरेर आफ्नो ज्ञान जाँच गर्नुहोला। 7 11 5 9। ल के 20 को एबिसिडी। ल यसको गठन विधि हुन्छ, सामुदायिक विद्यालयमा कति हो है, संस्थागतमा कति हो, ल यी कुराहरू फरक फरक हुन्छन्, संस्थागतको छुट्टै छ, सामुदायिकको छुट्टै छ। ल के मैले धेरैको साथी देखेँ 9 लेख्नु भएको छ, 20 को डी लेखेँ, 20 को डी, ओके ओके, यस यस, सी पनि भेटेँ मैले, सी चाहिँ नहोला है साथीहरू। ल ओके, बेस्ट एन्सर कुन हो त भन्दाखेरि 9 जना। अब हेरौँ त, यो चाहिँ भनेको चाहिँ के हो? निजी है, निजी विद्यालयहरूको चाहिँ 7 जना। सामुदायिक विद्यालयको चाहिँ के हो त भन्दा 9 जना, सामुदायिक विद्यालयको चाहिँ 9 जना। कसरी हुन्छन् त भन्दाखेरि सुरुमा के हुन्छन् हेर्नुहोस् है, 4 जना अभिभावकहरू है त। नम्बर 1 अभिभावकहरूबाट मध्येबाट कतिजना भन्यो भने 4 जना, 2 जना महिला सहित है, 2 जना महिला सहित। ल 2 जना महिला, कति आयो? 4 जना आयो है, 4 जना आयो, ठिक छ। अब के हुन्छ एउटा, अब के हुन्छ? शिक्षा प्रेमी होला, चन्दादाता हुन सक्छ, चन्दादाता, शिक्षा प्रेमी होला, शिक्षा प्रेमी हैन। कतिजना हुन्छन्? 1 जना महिला सहित 2 जना, 1 जना चाहिँ महिला पनि हुनु पर्यो, ठिक छ। एउटा के हुन्छ अब? शिक्षक प्रतिनिधि, शिक्षक प्रतिनिधि, शिक्षक प्रतिनिधि 1 जना, प्र के भयो? सदस्य सचिव 1 जना, कति भयो? 4 5 6 7 8 जना भयो। ल अनि के हुन सक्छ? वडा अध्यक्ष वा वडा समितिको। क्वेसन भेरी इजी भयो, भेरी इजी क्वेसन तपाईँलाई। ओहो ल, यसरी चाहिँ के हुन्छ साथीहरू भन्दा वडापट्टिबाट पनि एकजना प्रतिनिधिहरू आउँछन् है त। ल तर आज क्वेसन कतिवटा मिल्यो? ल तपाईहरुको आज क्वेसन लगभग 15 माथि मिल्यो कि मिलेन? सबैले कमेन्ट गर्नुहोस् त। तपाईहरुलाई क्लास कस्तो लागिरहेको छ साथीहरूले कमेन्ट गरिदिनु होला। अझै राम्रो क्लास बनाउन तपाईहरुले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। क्वेसन साथीहरू कहिलेकाहीँ अलि सजिलो होला, कहिलेकाहीँ गाह्रो होला, कुनै क्वेसन सजिलो हुन्छ, कुनै गाह्रो हुन्छ है। ओके, सधैँ गाह्रो भएर पनि काम छैन। ओके, धेरै गाह्रो भएर काम भएन, अलिअलि सजिलो पनि हुनु पर्यो। ल तपाईलाई क्लास कस्तो लागिरहेको छ? 18 मिल्यो भन्नु, ओके 18 त धेरै राम्रो गर्नुभएको रहेछ गोविन्द सरले। र इन्जिनियर कृष्ण यादव 11 मात्रै मिलाउनु भयो इन्जिनियर भएर पनि। ल ओके साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् है, कतिवटा मिल्यो, के भयो, क्लास कस्तो भइरहेको छ, के भइरहेको छ। तपाईहरुले शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। ओके, ल घरमा 1 घन्टा पढ्नु र यहाँ 5 मिनट पढ्नु उस्तै हो साथीहरू है। त्यसैले आफूले पढ्नुभन्दा अर्कोले पढाएको गाइडेन्समा पढ्नु एकदम सजिलो हुन्छ, टाइमिङ मिल्छ, रुटिन वाइज हामी पढ्न सक्छौँ। तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, युट्युबमा पनि भेट्न सक्नुहुन्छ। ल युट्युबमा फेसबुकमा नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। युट्युबमा सयौं भिडियोहरू छन्, 300-400 भन्दा बढी भिडियो छन्, तपाईँले फ्री भिडियोहरू हेर्न पाउनुहुन्छ। फेसबुकमा तपाईँले चाहिँ विभिन्न अपडेटहरू पाउन सक्नुहुन्छ। ओके, ल फेसबुकमा युट्युबमा सर्च गरेर हेर्नुहोला। नेपालीमा पनि छ नाम है, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। ल तपाईलाई चाहिँ अझ यस्तै यस्तै हामी अनलाइन क्लास लिएर आउनेछौँ। जुमबाट क्लास हुन्छ लगभग अब 1-2 दिनमा चाहिँ जुमबाट पनि क्लास हुन्छ। भर्ना गर्ने साथीहरूको लागि जुमबाट क्लास हुन्छ हाम्रो यो चाहिँ फिडब्याक क्लासहरू। ओके, र भन्दै साथीहरू परीक्षाको मिति आइसकेको अवस्थामा अझ तपाईँहरूले चाहिँ व्यापक बनाउनु होला भन्दै आजको लागि बिदा भएँ। ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है, राम्रोसँग पढाइलाई अगाडि बढाउनुहोस्। Good night.